नेपालको राजनीतिदेखि दिक्क लागेर नेपालको एजुकेसन क्वालिटी चाहिँ कम्पेरिटिभली विदेशको भन्दा चाहिँ लो भएर सामाजिक र पारिवारिक प्रेसर, पढ्यो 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 तर पढिसकेपछि काम नपाउने समस्या नेपालको, तर विदेशमा फेरि पढ्दै काम गर्छु भन्दा पनि मिल्ने, पढाइसकेपछि पनि इकोनोमिक अपर्च्युनिटिजहरू धेरै नहुने नेपालमा, यस्तै यस्तै कारणहरूले चाहिँ नेपाली स्टुडेन्टहरूलाई चाहिँ बाहिर गएर पढ्न मन लाग्दो रहेछ। र यो कुरा मैले भनेको होइन, यो कुरा चाहिँ त्रिभुवन युनिभर्सिटीको रिसर्चर डाक्टर चन्द्र उपाध्यायले चाहिँ भन्नुभएको हो। तर यो रिसर्चमा चाहिँ सबैको कुराहरू समेटेको छैन कि भनेर यो रिसर्चलाई अझै एक्सटेन्सिभ तरिकाले गर्ने भनेर उहाँले फेरि सर्वेहरू लिँदै हुनुहुन्छ। त्यही भएर तपाईँ के कारणले विदेश पढ्न जान खोज्दै हुनुहुन्छ अथवा जानु भएको थियो अथवा अहिले पढिरहनु भएको छ, त्यो चाहिँ तपाईँले यो सर्वेमा गएर भर्न सक्नुहुन्छ। यो सर्वेको लिङ्क चाहिँ म मेरो फेसबुक पेजमा पनि सेयर गरिदिन्छु, मेरो डिस्क्रिप्सनमा पनि म पिन गरेर राखिदिन्छु कमेन्टमा। नेपालको पोलिसी मेकरसम्म नै यो रिसर्च चाहिँ पुगोस् भन्ने चाहिँ रिसर्चरको इच्छा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई धेरैभन्दा धेरै रेस्पोन्स आओस् भनेर चाहिँ तपाईँहरूले आफ्नो सर्कलमा पनि सर्कुलेट गरिदिनु होला। यो सर्वे चाहिँ विदेश जान खोजिरहेको स्टुडेन्टहरूले पनि भर्न मिल्यो, अहिले विदेशमा पढ्दै गरेकोले पनि भर्न मिल्यो, पहिले नै आएर पढिसकेर बसिरहेकोहरूले पनि मिल्यो है त। Thank you so much.